नेपालमा नेपाली भाषामा बन्यो, त्यसमा कसैको आपत्ति भएन, सेन्सर भयो कसैको आपत्ति भएन। तर इन्डियामा सेन्सर गरेको आधारमा हिन्दी भाषामा डब गरेको यहाँ नेपालमा प्रदर्शन गर्न पाउनुपर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मेरो आपत्ति भयो। त्यहाँ कुरा आइसक्यो। आपत्ति किन भयो भन्दा सुन्नु सुन्नु एकैछिन आपत्ति किन भयो भन्दाखेरि इन्डियामा सेन्सर भए आएपछि नेपालमा गर्नु नपर्ने होइन, यहाँ गर्नुपर्छ।
तर सर एउटा कुरा ध्यान
यहाँको चाहिँ यहाँको निर्माण, प्रदर्शन, वितरण त्यो ऐनले त्यो स्पष्ट रूपमा उल्लेख गरेको छ क्या। तर उहाँले चाहिँ नेपालमा हामीले चाहिँ अब गर्न पाउनुपर्छ भनेपछि यो के इन्डियाको प्रान्त हो नेपाल? मलाई त्यहाँ चाहिँ चित्त दुख्यो। अनि के नेपाल चाहिँ सिक्किम भइसकेको हो, प्रान्त भइसकेको नेपाल, र इन्डियामा सेन्सर गर्ने बित्तिकै नेपालमा त्यसको सुविधा पाउनुपर्छ, नत्र भने हामी स्टे अर्डर ल्याएर चाहिँ तपाईँको चाहिँ के अरे देखाउँछौँ भन्ने खालको कुरा गरेपछि यो त नेपालको हामी सांस्कृतिक, हामी भाषाभाषीको कुरा गर्छौँ, हामी चाहिँ सांस्कृतिक अतिक्रमणको कुरा गर्छौँ, अनि आफ्नै नेपाली फिल्मले चाहिँ सबै नियमहरू मिचेर अनि यो नेपाल चाहिँ भारतको प्रान्त हो भन्ने हिसाबमा चाहिँ स्थापित गर्नको निम्ति यो कुरा बोल्नु भनेको त यो देशको लागि घाटा कुरा हो, यो राष्ट्रद्रोहको कुरा भयो। यो त उहाँहरूले स्टे अर्डर ल्याएर चाहिँ यहाँ देखाउने भन्दा पनि यो त देशद्रोहको उल्टो मुद्दा लाग्छ हौ, यो त कसरी यसरी भन्नुभयो भनेर मैले प्रश्न गरेको
भनेपछि प्रदीप खड्कालाई उल्टो मुद्दा लाग्ने सम्भावना छ।
होइन। तपाईँले इन्डियामा भएको सेन्सरको आधारमा नेपालमा फिल्म देखाउन पाउनुपर्छ र यो इन्डियाकै एउटा प्रान्त हो नेपाल र सिक्किम जस्तै भइसक्यो नेपाल भनेर उहाँले परिभाषा गरेर खोज्नु यदि भएको हो भने उल्टो देशद्रोहको मुद्दा पनि लाग्छ, उल्टो तपाईँको राष्ट्रघातको उहाँलाई आक्षेप पनि लाग्छ। त्यसैले मलाई लाग्छ उहाँले बोलेको होइन, मैले फेरि यो कुरा भन्दैछु है, मैले डिस्ट्रिब्युटरको पार्टबाट आएको, फेरि यो यस कुरामा म फेरि एउटा जिम्मेवार पदमा बसेको मान्छे जिम्मेवारपूर्ण ढङ्गबाट उहाँको डिस्ट्रिब्युसन पार्टबाट यो कुरा आएको भनिसकेपछि यो जसले भन्नुभयो उहाँलाई मैले भने यो चाहिँ यो वास्तवमै देशघातको कुरा भयो है, यो त देशद्रोहको उल्टो मुद्दा लाग्न सक्छ भनेर मैले भने होइन।
प्रदीपजीले बोल्नु भएको होइन कि
भनिसकेपछि चाहिँ यो कुरालाई बङ्गाई टङ्गाई अब विषय के विषयमा बोलिएको हुन्छ होइन, त्यो विषयको ठोस र चुरो कुरामा नपुगिकन देशद्रोही भन्यो भनेर एकैचोटि प्रदीप खड्काकोबाट मुखबाट मैले सुने। मैले कुनै सभा सम्मेलनमा बोलेको कुरा थिएन त्यो, कुनै तपाईँ जस्तो पत्रकारको बिचमा बोलेको कुरा पनि थिएन त्यो, त्यो मात्रै एउटा सानो चिया गफमा यस्तो भन्यो, यसरी धम्की आयो भनेर भनिसकेपछि यो चाहिँ गलत कुरा भयो भनेर मैले छलफलमा उठाएको विषय थियो। त्यसैले यदि हजुर
बोल्न त बोल्नु भएको थियो हजुरले, बोल्न चाहिँ बोल्नु भएको थियो, चिप्लिनु भएको थियो,
कहाँबाट चिप्लिनु, उहाँहरूले चाहिँ यो देश चाहिँ इन्डियाको प्रान्त हो अथवा यो सिक्किम जस्तो भइसकेको हो, इन्डियाको सेन्सरसिपले नेपालमा काम गर्छ भनेपछि यो इन्डियाको प्रान्त भएन नेपाल हो, त्यो कुरा हो भने त म के अरे भन्छु नि, अहिले पनि भन्छु, यो कुरा त देशद्रोही कदम हो, यो त राष्ट्रघाती कदम हो।
चिप्लिनु भएन।
यो देशलाई चाहिँ फिजीकरण गर्ने, सिक्किमीकरण गर्न खोज्ने भनेको को हो? यहाँ हामी जस्तो मान्छे जीवित छैनौँ, हामी जस्तो देशभक्तहरू यहाँ छैनौँ। हामीले हिजो 10 गजा भीमदत्त आवास क्रान्ति आज कायतासम्म चाहिँ हामीले के बनाएका हौँ त? त्यो हामीले देशभक्ति भावना पैदा गर्नको निम्ति हामीले पनि निर्माण चलचित्र बनाउँदै आइरहेका छौँ। उहाँहरूले यस्ता चलचित्र कहाँ बनाउनु भयो? एकपल्ट देखाइदिनुहोस् त मलाई, देखाइदिनुहोस् न मलाई। त्यस्तो फिल्म बनाउने ताकत र हिम्मत कसले लाग्छ? नवल खड्काले लाग्छ। अनि नेपाल नवल खड्काकै अगाडि यो देश चाहिँ इन्डियाको चाहिँ प्रान्त सोसरा हो भन्ने हिसाबले उहाँले परिभाषित गर्न पाउनुहुन्छ, त्यो कुरा बोल्न पाउनुहुन्छ। त्यसैले म माथि पनि एउटा ठुलो षड्यन्त्र भइरहेछ।
तर तपाईँले चाहिँ जुन हिन्दीहरू साउथ फिल्महरू त नेपालमा सेन्सर गरेर त चलाउनुहुन्न होला पक्कै पनि, अहिलेसम्म चलाउनु चलाउनु भएको छ।
किन नहुनु? ए तपाईँलाई थाहै रहन्छ, विदेशमा बनेका जति पनि चलचित्रहरू छन्, हिन्दी भाषामा बनेको, मद्रासीमा बनेको, तामिलमा बनेको, इङ्ग्लिसमा बनेको सम्पूर्ण फिल्मले यहाँ सेन्सर गर्नुपर्छ र नेपाल सरकारको सेन्सर उसले गरिसकेपछि त्यो चलाउन प्रदर्शन गर्न लागि उपयुक्त छ कि छैन भनेर अनि त्यसलाई चाहिँ उपयुक्त छ भने दिन्छ, उपयुक्त छैन भने रोकिदिन्छ। र सबैले विदेशमा बनेका चलचित्र अथवा विदेशमा चाहिँ विदेशी भाषामा आएका चलचित्रहरूलाई चाहिँ यहाँ चाहिँ सेन्सर गर्छ।
त्यसको मतलब कि तपाईँलाई चाहिँ निर्माता सङ्घको अध्यक्षलाई चाहिँ एउटा भनौँ न यो जुन षड्यन्त्र भइरहेछ नि त।
यो सङ्गीन आरोप लागिरहेको छ र उहाँहरूले चाहिँ यो फन्डाको रूपमा प्रयोग गरिरहनु भएको छ।
हजुर,
तर मलाई चाहिँ विगत 10 गजादेखि मैले जुन चलचित्रहरू बनाइरहेको छु, सीमा मिच्यो होइन, तपाईँ त्यसै गरेर तपाईँको चाहिँ अब यो देशको सामाजिक अवस्था, भीमदत्त पन्त जस्ताको जीवनीमा चलचित्रहरू बनाइरहेको छौँ, इतिहासको गौरव गाथा चाहिँ गाउने फिल्महरू बनाइरहेका छौँ। अब अहिले आएर सिमानामा काँटा बार लाउनुपर्छ। हाम्रो जस्तो सानो मुलुक थोरै मान्छे भएको ठाउँमा हामीलाई चाहिँ कहिले जमिन मिच्ने, कहिले मान्छे हाम्रा गोविन्द गौतमको हत्या हुने यस्तो अवस्था सृजना भइरहेको छ। त्यसैले यो सीमा चाहिँ सिल गरेर दुई देशबिचको आपसी चाहिँ जो सद्भावलाई चाहिँ अझ सुमधुर बनाऊँ भनेर हामीले चाहिँ चलचित्र काँडेतारको उद्देश्य लिएर चलचित्र बनाइरहेका छौँ। त यसमा पनि एउटा कुरा मैले जोड्न चाहेँ क्या, यो चलचित्रको बारेमा हामीले देशभक्त नेताहरू भीम रावल जस्ता होइन, देव गुरुङहरू जस्ता, अब तपाईँको चाहिँ रामहरि खतिवडा, जगन्नाथ खतिवडा अनि विभिन्न राजनीतिक पार्टीका विद्यार्थी सङ्घका अध्यक्षहरू, 8वटा विद्यार्थी सङ्घका अध्यक्षहरू, पत्रकार महासङ्घको अध्यक्ष विपुल पोखरेल, उहाँहरूलाई राखेर यो विषयमा बहस गराइरहेको थिएँ मैले। हो, ठिक त्यही टाइममा नेपालमा सिमानामा काँटातार बार्न आवश्यक छ र लाउनुपर्छ भनेर उहाँहरू बोलिरहनु भएको थियो। सेम टाइममा इन्डियाको मिडियाबाट प्रदीप खड्काले के भनिरहनु भएको थियो भने यो खुला सिमाना जसरी नेपाल र भारतबिचको खुला सिमाना छ त्यसरी नै इन्डियनहरूको मन पनि खुला छ भनेर बिना प्रसङ्ग काँडेतारको ठ्याक्क त्यसलाई चाहिँ ब्रेक गर्ने हिसाबले उहाँले बोलिरहनु भएको छ क्या, त्यसको काउन्टर दिइराख्नु भएको थियो। अनि यो भनेको के हो, मैले कसरी बुझ्ने? र अहिले आएर फेरि सुनिश्चित तरिकाबाट बोल्दै नबोलेको कुरा, प्रेस रिलिजै नगरेको कुरा गरेर बोल्यो भनेर नै आदरहीन कुरा गर्नुहुन्छ भने उहाँले गर्न खोजेको अथवा उहाँहरूले गर्न कसैले खोजेको हो कि अब ममाथि ठुलो एउटा चाहिँ षड्यन्त्र अथवा विगत लामो समयदेखि एक खालको चाहिँ मेरो पछाडि लागिरहेको छ जासुस जस्तो टाइपले।
पहिलेदेखि नै
पहिलादेखि 10 गजा फिल्म बनाएदेखि मलाई त मार्ने धम्की दिएनन् कि, मलाई 5 करोड पैसा ल लैजा यो फिल्म चाहिँ सदाको लागि नदेखा भनेनन् कि 10 हजार बेला मैले त्यत्रो मिडियामा बोलेको छु, तपाईँहरू अलि पछि आउनुभयो होला सायद मिडियामा, त्यतिखेर त्यो कुराहरूले पुरै मार्केट पिटेको थियो र मलाई मार्नको निम्ति विभिन्न खालका धम्कीहरू विभिन्न खालका ठाउँहरूमा मलाई चाहिँ एट्याक गरिएको छ होइन।
तपाईँलाई
तर म बचेको छु, मर्नबाट म बचेको मान्छे हो। त्यसै गरी तपाईँको चाहिँ 5 करोड पैसा लैजा र यो फिल्म 10 गजा जिन्दगीभर नदेखा, तैँले 5 करोड पैसाले अरू खालका फिल्म बना, घर बना, गाडी किन, यस्तो टाइपको आश्वासन मलाई उदिएको थियो होइन। त्यसको लागि त ब्याङ्कमा पैसा हालिदिनुपर्छ कि व्यक्तिलाई दिनुपर्छ कि तपाईँ आफै लिनुहुन्छ कि भन्ने खालको अफर थियो। मैले भने यो फिल्म भनेको 3 करोड नेपालीको फिल्म हो। आज चाहिँ म जस्तो मान्छे बिक्री भएँ भने, 3 करोड नेपालीहरूको स्वाभिमान गुम्छ। तपाईँहरूले मलाई मार्नुहुने रहेछ, म मर्न तयार छु, मलाई मार्नुहोस्, तर 3 करोड नेपालीको स्वाभिमान शिर म झुक्न दिन्न, म मर्न तयार छु भनेर मैले त्यतिखेर त्यो खालको चाहिँ वक्तव्य, त्यो खालको भनाइ राखिसकेपछि उहाँहरूले त्यसपछि पनि सेन्सरमा 5 पल्टसम्म नेपाल सरकारले त्यसलाई के हो 10 गजालाई पछि भीमदलले पनि त्यो शिकार भयो। अब अहिले आएर म काँडातार बनाइरहेको छु, अब भोलि के हुन्छ थाहा छैन मलाई। म त्यसरी देश र राष्ट्र र राष्ट्रियताको लागि, भाषा संस्कृतिको लागि लड्ने मान्छेलाई उहाँले टार्गेट गरेर भन्दै नभनेको कुरालाई चाहिँ मेरो म आबद्ध भएको चलचित्र निर्माता सङ्घलाई आक्षेप ल्याउँदै, म माथि आक्षेप ल्याउँदै उहाँले यो कुरा गर्नु भनेको कति गम्भीर षड्यन्त्र छ भन्ने कुरा बुझिन्छ नि त।
त्यसो भए दाइ यो फिल्म प्रेमगीत 3लाई हिट बनाउनको लागि चाहिँ यो रचेको रचना थियो।
मलाई चाहिँ फन्डा हो जस्तो लाग्छ। त्यो फन्डाका पछाडि मलाई हित नचाहने अथवा यो देशभक्ति भावना, राष्ट्रभक्ति भावना जो देशभरि र संसारभरि फैलेका नेपालीहरू, गोर्खालीहरू जो देशभक्त मनहरू छन् ती सबैलाई चाहिँ सिद्ध्याउनको निम्ति, ती सबैलाई चाहिँ त्यो खालको भावनाहरूबाट चाहिँ एकैचोटि आम कातिल गर्नको निम्ति होइन प्रयोग भइरहेका छन्। र तपाईँको चाहिँ त्यो खालको चाहिँ स्थिति, एक खालको अदृश्य शक्ति मेरो पछाडि विगत धेरै वर्षदेखि मलाई सिद्ध्याउन लागिरहेको छ। त्यो सिद्ध्याउने क्रममा विभिन्न रूप र विभिन्न माध्यमहरूबाट मसँग यसरी आम्ने सामने भइरहेको हो कि भन्ने मलाई कता कता चाहिँ फिल हुन्छ।
तर दाइ यो हाम्रो इन्डस्ट्रीमा के छ भन्दाखेरि हलवालाले चाहिँ बढी जसो हलवालाले चाहिँ हिन्दी फिल्महरू चाहिँ बढी प्राथमिकता दिने होइन, नेपालले चाहिँ खासै मतलब नगर्ने होइन। हलवालाको पनि एउटा कमजोरी छ नि होइन दाइ यो?
होइन, त्यो विषयमा हामीले हो प्रेस रिलिज चाहिँ के विषयमा गरेका थियौँ भने हामीलाई प्राइम टाइम दिएन हलले, हामीलाई हाम्रो नेपाली फिल्मको समयमै बुकिङ ओपन गर्दैन होइन, हलहरूले आवश्यकभन्दा बढी हल एडहरू चाहिँ मा जो पैसा लिइरहेको छ, सर्भरको कुराहरू छ, पार्किङमा के अरे तपाईँका त्यो पोस्टर टाँस्ने कुराहरू छ, यी यावत कुराहरू चाहिँ निर्माताहरूलाई आर्थिक भार भइरहेको छ। यो विषयमा चाहिँ छलफल गर्ने भनेर र त्यतिखेर तत्काल चाहिँ ऐना झ्यालको पुतली र गोर्खा भन्ने फिल्मले उनीहरूको चाहिँ बुकिङ ओपन नगरिदिएको कारणले यो बुकिङ ओपन किन गरिदिउन भन्ने टपिक्समा मात्रै हामीले चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ यो के भन्छ प्रेस रिलिज गरेका थियौँ। अब त्यो प्रेस रिलिजले कहाँनिर टाउको दुख्यो त उहाँहरूलाई, प्रदीप खड्काहरूलाई कहाँनिर चाहिँ उहाँलाई चाहिँ उहाँको प्रेमगीत थ्रीलाई चाहिँ देशद्रोही भनेर भन्यो त? अनि हुँदैन नभएको कुरा चाहिँ उहाँले भन्नुहुन्छ भने त यसलाई फन्डा भन्ने कि यसलाई चाहिँ म माथिको एउटा आक्रामक भन्नु कि अहिले मैले कार्यतालको कुरा गर्दै गर्दा उहाँ खुला हुनुपर्छ भन्ने खालको आशय व्यक्त गरिरहनु भएको थियो। भनेपछि यसलाई कसरी बुझ्ने, दर्शकहरूले यो कुरालाई निर्क्योल गर्नु पर्यो। अहिले उहाँहरूले के गर्नु भएको छ भने केही साइबर हुन्डरहरूलाई तयार गर्नुभएको छ र मेरो विरुद्धमा लेख्न लगाइराख्नु भएको छ होइन।
ब्युरो, हजुर, साइबर ब्युरोमा
साइबर हुडारहरू के तपाईँको कमेन्ट हुन्छ नि, लेख्ने के भन्ने ऊ भन्ने, उहाँहरूले एउटा चाहिँ त्यो तयार गर्नुभएको रहेछ। त्यो तयार ग्रुपले चाहिँ अहिले म माथि चाहिँ आक्रमण गरिरहेको छ। अब मैले गरेको काम विगतदेखि हेर्नुहोस्, मैले बनाएका चलचित्र हेर्नुहोस्, अब उहाँहरूले मात्रै भयङ्कर हिट फिल्म अस्ति हिट फिल्म बनाएको, अलिअलि नाम सुनेको त यही प्रेम गीत मात्रै हो नि, को सिरियल मात्रै हो नि। उहाँहरूले चाहिँ स्क्रिप्ट भन्ने फिल्म के भन्ने फिल्म त्यो हाम्रो प्रदीप खड्काजीले सुपर फ्लप भएको होइन। त्यस्तै के के अरू फिल्महरू बनाएका त धेरै फिल्महरू त उहाँको डब्बा छन्। अनि उहाँले एउटा फिल्म अलिक चल्दैखेरिमा किन यति फाइफुटी गर्नुभएको होइन? त्यस्ता हिरो त हामी पनि भएकै हौँ होइन। अब उहाँहरूले चाहिँ हैरै चिन्दैनौँ, को त्यो अध्यक्ष हामी चिन्दैनौँ। अब ए बाबा मलाई नचिन्नुहोस् केही फरक परेन, तर संस्थालाई त चिन्नुहोस् न यार। निर्माता सङ्घ त तपाईँको नि संस्था हो नि, तपाईँ सँगै नचिन्ने, तपाईँको अभिभावक नै नचिन्ने, कुन खालको शिक्षा लिनुभयो तपाईँहरूले, कुन खालको नैतिकता तपाईँहरूसँग भयो होइन? यसले त कहाँ पुऱ्याउँछ? भोलि पनि त तपाईँहरू हाम्रो स्टेजमा त आउनुहुन्छ नि त। त्यो स्टेजमा आउँदाखेरि तपाईँहरूको पुस्ताले तपाईँको पुस्ताले तपाईँलाई चाहिँ को त्यो प्रदीप खड्का म चिन्दिनँ भन्ने खालको कुरा गऱ्यो भने तपाईँको मन कस्तो हुन्छ त्यतिखेर? त्यसैले भोलि हामी पनि नवल खड्काको ठाउँमा अथवा कुनै त्यस्तो महत्त्वपूर्ण अन्य चाहिँ राज्यको निकायमा पुग्छौँ होला। त्यतिखेर पुग्दाखेरि चाहिँ हाम्रो पनि आउने पुस्ताले त्यही कुरा चाहिँ भन्यो भने त्यतिखेर तपाईँहरूको मन पनि कस्तो हुन्छ? भविष्य सोचेर र अहिले भोलिका दिनमा हामी त आज 28-30 वर्षदेखि नवल खड्का यो इन्डस्ट्रीमा छ होइन, 15-16-15 वर्षमा छिरेको मान्छे हुँ म। अब म त अझै मेरो जीवन रहन्जेल म रहन्छु भनेपछि त हामी त भोलि तपाईँ हामी काम गर्नु पर्ला, तपाईँ हामी पनि फेरि चाहिँ एक ठाउँमा हुनु पर्ला। किनभने इन्डस्ट्री त यत्रो छ, सानो इन्डस्ट्रीमा यति ठुल्ठुलो कुरा चाहिँ किन तपाईँहरू बोल्नुहुन्छ, खोक्नुहुन्छ, कहाँ पुऱ्याउँछ यसले?
सानो छ। तर एउटा फिल्म जुन प्रेम गीतलाई चाहिँ प्रेम गीत थ्रीलाई 8 बजेदेखि पछाडि चाहिँ सो नदिने हिन्दी डबलाई चाहिँ भन्ने कुरा आएको छ होइन, 8 बजेदेखि पछाडि चाहिँ
होइन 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 होइन, त्यो तपाईँले गलत सुन्नुभएछ। 6 बजेदेखि 11 बजेसम्म सबैलाई दिने। अब सुरक्षाका हिसाबले 11 बजेपछि चाहिँ सिडिओ कार्यालयबाट अनुमति लिएर सुरक्षासहितको चाहिँ ओपन चाहिँ त्यो रातभरि पनि देखाउन चाहनुहुन्छ देखाउने भन्ने खालको चाहिँ बोर्डले प्रकाशन गरेको छ भन्ने कुरा हो।
11 बजे पछाडि।
तर त्यसले असर गर्छ र यदि हलवाला आफू तयार हुनुहुन्छ भने त्यो रातभरि हाम्रो चलचित्र चलाउने वातावरण यदि नियम ऐनमा छ भने त्यो ओपन गरिदिनुपर्छ, मेरो माग हो। निर्माता सङ्घको हैसियतले अब प्रेम गीत चाहिँ होल नाइट अब तपाईँको सबै हाउसफुल हुने त्यस्तो खालको वातावरण बन्छ र नियमले त्यो दिन्छ भने नियमभन्दा बाहिर त म कुरा गर्न सक्दिनँ होइन। नीति विधि नियम कानुनभन्दा बाहिर त माथि हामी होइनौँ।
तर विकास बोर्डको कुरा सुन्नुभयो हजुरले, अध्यक्षको कुरा सुन्नुभयो
हजुर होइन, अध्यक्षको कुरा कुन विषयमा अब के सुन्ने? अब मैले त खास त्यस्तो केही पनि छैन।
यही फिल्मकै बारेमा, प्रेम गीतकै बारेमा चाहिँ
प्रेम गीतको बारेमा उहाँले नेपाली भर्सनकोमा कुनै समस्या छैन, गरिसक्नु भएको छ। तर हिन्दीमा चाहिँ तपाईँको उहाँ होइन हिन्दी डब गरेको गर्न पाउनु भनेर चाहिँ निवेदन दिनुपर्ने बोर्डमा, त्यो अहिलेसम्म उहाँले निवेदन दिनुभएको छैन, अहिलेसम्म दिनुभएको छैन।
नदिने भन्ने दिनुभएको छैन अहिलेसम्म।
तर हिन्दीमा चाहिँ यहाँ फिल्म रिलिज गर्न पाऊँ भनेर उहाँले भनिरहनु भएको छ होइन। त्यसैले कुरोको टुप्पो र त्यो फेद भेटिएको छैन होइन। यो कन्ट्रोभर्सी आफैले उहाँहरूले गरिराख्नु भएको छ। र अब उहाँहरूले कि त यो विदेशी फिल्म अब हिन्दी डबको भाषाको चाहिँ हो र त्यही नियमअनुसार के छ त्यो अनुसार उहाँले चलाउनु पर्यो, कि त नेपालको कानुन र नियम सङ्गत के छ त्यो चलाउनु पर्यो। त्यो मेरो काम होइन, त्यो त के अरे निर्माण प्रदर्शन वितरण ऐन छ, त्यो ऐनले त्यसले के अरे लेखिएको छ, ती पन्नाहरूले के बोल्छ त्यो उहाँहरू जस्तो मान्छेले यत्रो फिल्म अन्तर्राष्ट्रिय लेभलमा लाने मान्छेहरूले त होइन त्यो कुरा उहाँले नै बुझ्नुपर्छ होइन। कानुन त उहाँले पनि त थाहा पाउनु पर्यो नि त फिल्म मेकिङ गर्ने छैन भने आफूलाई थाहा भने अब कानुनी सल्लाहकार हुनुहुन्छ होला, उहाँहरूलाई सोधेर भयो भने नियम नीति र विधि देशको कानुनभन्दा हामी कोही व्यक्ति ठुलो होइनौँ। यो देशको प्राइम मिनिस्टर राष्ट्रपति जोसुकै भए पनि त्यो नियमसङ्गतै हुने हो, नियमसङ्गतै सबै कामहरू हुने हो। त्यस कारणले त्योतिर पालना गर्नुतिर जानुपर्छ।
त्यसो भए दाइले चाहिँ प्रेम गीत थ्रीलाई चाहिँ कसरी शुभकामना दिन चाहनुहुन्छ?
प्रेम गीतलाई जुन रूपले नेपालमा एउटा उचाइ पाइरहेको छ, अझ यसले सफलता पाओस्, सङ्घको तर्फबाट त प्रेस रिलिज गरेरै हामीले उहाँलाई शुभकामना दिइसकेका छौँ। व्यक्तिगत रूपमा पनि म शुभकामना प्रकट गर्दछु र नेपाली चलचित्रलाई हामी विश्व बजारको खोजिम गरिरहेको बेलामा उहाँहरूले जुन बाटो खोलेर जब कम्तीमा पनि इन्डियामा यो चलचित्र लाग्दैछ, यसले चाहिँ नेपाली चलचित्रको लागि चाहिँ विदेशको बाटो अब खोल्यो। यो कोसे ढुङ्गाको रूपमा यो चाहिँ आयो अथवा कोसे ढुङ्गाको रूपमा यसलाई मानेका छौँ हामीले। र यो हिन्दी डब मात्रै होइन, उहाँहरूलाई म थप शुभकामना दिन चाहन्छु। अङ्ग्रेजीमा, चाइनामा होइन, चाइनिजमा डब गरेर चाइनामा पनि देखाउनुहोस्, के अरे अमेरिकामा पनि देखाउनुहोस्, वर्ल्ड वाइड जानुहोस्। शुभकामना छ तपाईँहरूको पछि पछि तपाईँले देखाएको बाटोमा आम नेपाली चलचित्रहरू पनि फेरि भोलिका दिनमा त्यो रूपले चाहिँ अन्तर्राष्ट्रिय बजारमा हाम्रो विस्तार गर्ने क्रममा होइन, व्यापार गर्ने कुरामा अगाडि बढ्नुपर्ने स्थिति सिर्जना गरिदिनुहोस्। यो तपाईँहरू चाहिँ एउटा के भन्नु त्यो एउटा मार्ग निर्देशक होइन, बाटो देखाउने एउटा मार्गनिर्देशकको रूपमा तपाईँहरू सधैँ स्थापित हुनुहुन्छ। तपाईँलाई नेपाली चलचित्र उद्योगले सधैँ सम्मान गर्नेछ। तर यो ठुलियापन, यो चाहिँ नचाहिँदो कुरा आरोप प्रत्यारोप गर्ने काम चाहिँ बन्द गरिदिनुहोस्। तपाईँहरूको भलो यसमै छ, नेपाली सिङ्गो चलचित्र उद्योगको भलो पनि यसमै छ। म यो अनुरोध र अपिल गर्न चाहन्छु। यही हो मेरो कुरा।
हस्, समय समाप्त भयो, धन्यवाद सर।
ल, यहाँलाई पनि समय दिएर चाहिँ मेरा कुराहरू दर्शक सामु राख्ने अवसर दिनुभयो। तपाईँहरूले पनि कुरा बुझेर दर्शकज्यू, तपाईँलाई म विनम्रताका साथ अनुरोध गर्छु, कुरा बुझेर मात्रै कमेन्ट गरिदिनु होला। बिना अब त्यो एउटा आवेशमा भन्दा पनि विवेक प्रयोग गरेर के ठिक के बेठिक तपाईँको राइट्स हो। तर तपाईँहरूले पनि देशमा कानुन छ, नियम छ र त्यो मुताबिक भोलि चाहिँ कमेन्ट गर्दाखेरि पनि त्यो एउटा भोलि आफूलाई अप्ठ्यारो नपर्ने हिसाबले चाहिँ हेल्दी कमेन्ट गरिदिन लागि अनुरोध गर्दछु।
हस्, thank you so much.
हस्, धन्यवाद।